सिराहाको गोलबजार नगरपालिका 3 स्थित पुरन्डी टोलमा एउटा घरेलु झगडा यति भयावह रूप लिन पुग्यो कि यसले ज्यानै लिने घटनामा परिणत भयो। एकै घरमा हुर्किएका दाजुभाइ बीचको विवाद सामान्य पारिवारिक कलहको रूपमा सुरु भएर अन्ततः एक दाजुको ज्यान जाने गरी अन्त्य भयो। यो घटना समाजका लागि एउटा चेतावनी हो, जहाँ पारिवारिक सम्बन्धको जरा भित्रैबाट कुहिन थालेपछि परिणाम कति भयावह हुन सक्छ भन्ने कुराको नग्न यथार्थ। साउन 8 गतेको राति करिब 8:55 भएको हुँदो हो। सामान्यतया त्यस्तो बेला गाउँहरूमा परिवारजन खाना खाएर आराम गर्ने तयारीमा हुन्छन्, तर पुरन्डी टोलमा त्यसबेला शान्ति होइन, चिच्चाहाट र हल्ला गुन्जिरहेको थियो। गाउँलेहरू अचम्मित भए, के भयो भनेर उत्सुक भए। त्यही बेला इलाका प्रहरी कार्यालय गोलबजारमा एउटा सूचना आयो, सिराहाको पुरन्डी टोलमा झैझगडा भइरहेको छ। सूचना पाएपछि प्रहरी टोली तत्काल घटनास्थलतर्फ जान हतारियो। घटनास्थलमा पुगेको प्रहरीले देखेको दृश्य अत्यन्तै दुःखद थियो। 35 वर्षीय मोतीराम सदा, जसलाई गाउँमा लैला भनेर चिनिन्थ्यो, गम्भीर घाइते अवस्थामा लडिरहेका थिए। उनको शरीरबाट रगत बगिरहेको थियो र अनुहारमा पीडा र आश्चर्य मिसिएको भाव देखिन्थ्यो। प्रहरी टोलीले तत्कालै उनलाई उठाएर प्रादेशिक अस्पताल लाहान पुर्यायो, तर दुर्भाग्यवश उपचारकै क्रममा उनको ज्यान गयो। उनको मृत्यु मात्र कुनै एक परिवारको पीडादायी घटना होइन। यो घटनाले हाम्रो सामाजिक संरचनामा रहेको तनाव र हिंसाको प्रवृत्तिलाई उजागर गरेको छ। यस घटनाको गहिरो अनुसन्धान सुरु भयो। प्रहरीका अनुसार मोतीराम सदा आफ्ना कान्छा भाइ श्यामकुमार सदा, जो गाउँमा भुट्का भनेर चिनिन्थे, सँगै एउटै घरमा बस्ने गर्थे। त्यही दिन राति श्यामकुमार आफ्नी श्रीमती 19 वर्षीय कौशिला देवी सदामाथि हातपात गरिरहेका थिए। करिब 10 वर्षको उमेर अन्तर भएका यी दुई दाजुभाइ बीचको सम्बन्ध यथेष्ट छैन भन्ने कुरा अब उजागर भयो। मोतीरामले श्रीमतीमाथि हिंसा गरिरहेको देखेपछि भाइलाई रोक्ने प्रयास गरे, तर उनले कल्पना पनि नगरेका होलान् उनकै भाइबाट आफ्नो मृत्युको बिउ रोपिँदैछ। श्यामकुमारले रोक्न खोजेका दाजुलाई उल्टै आक्रोशपूर्वक धारिलो हतियारले प्रहार गरे। ती हतियारको घाउ मोतीरामको छातीमा लागेको थियो, जसले गर्दा उनी गम्भीर घाइते भए। यो हमला यति तीव्र र हिंसात्मक थियो कि उपचारको क्रममा मोतीरामको जीवन जोगाउन सकिएन। एक दाजु जसले आफ्ना भाइ र उसकी पत्नी बीचको झगडा अन्त्य गराउन खोजे, त्यसै भाइको हातबाट आफ्नो जीवन गुमाउनु पर्यो। यो केवल हत्या होइन, यो पारिवारिक विश्वास र सम्बन्धमा भएको विघटनको चरम परिणति हो। घटनापछि श्यामकुमार सदा हतियारसहित फरार भए। प्रहरीले उनलाई खोज्न सक्रिय अनुसन्धान सुरु गर्यो। गाउँ छाडेर भागेका श्यामकुमारलाई भारततर्फ भाग्ने प्रयास गरिरहेको बेला प्रहरीको टोलीले उनलाई औरही गाउँपालिका 3 स्थित जमुवा नहर नजिकै पक्राउ गर्न सफल भयो। पक्राउ गर्ने क्रममा श्यामकुमारसँग हत्या गर्न प्रयोग गरिएको धारिलो हतियार समेत बरामद गरिएको बताइएको छ। प्रहरीले उनलाई तत्कालै इलाका प्रहरी कार्यालय गोलबजारमा ल्याएर अनुसन्धानको प्रक्रिया अगाडि बढायो। आइतबार जिल्ला अदालत सिराहाबाट प्रहरीले 5 दिनको म्याद लिएर थप अनुसन्धान सुरु गरेको छ। अब श्यामकुमारमाथि हत्या, घरेलु हिंसा र शान्ति सुरक्षामा खलल पुर्याएको आरोपमा कानुनी कारवाही अगाडि बढाइनेछ। प्रहरीले घटनाको हरेक पक्ष बुझ्न खोजिरहेको छ। कसरी सामान्य पारिवारिक झगडा एक भयावह हत्यामा परिणत भयो? के श्यामकुमार सधैँ पत्नीमाथि हातपात गर्थे? के मोतीरामले यसअघि पनि यस्ता झगडामा हस्तक्षेप गरेका थिए? के परिवारमा विगतदेखि नै सम्बन्ध तनावपूर्ण थियो? यस्ता प्रश्नहरू हाल प्रहरी अनुसन्धानको केन्द्रीय बिन्दु बनेका छन्। तर यो घटना केवल एउटा परिवार वा कानुनी मुद्दासम्म सीमित हुँदैन। यसले हाम्रो समाजमा भइरहेका गहिरा सङ्कटहरू उजागर गर्छ। घरेलु हिंसा, पारिवारिक कलह, आपसी असहिष्णुता र आक्रोशको चरम अभिव्यक्ति, यी सबै तत्त्वहरू यस घटनामा प्रष्ट देखिन्छ। आज हाम्रो समाजमा घरेलु हिंसा कति सामान्य बनेको छ भन्ने कुराको उदाहरण हो यो घटना। एउटा महिला श्रीमानको कुटाइको शिकार हुन्छिन् र जो उनलाई जोगाउन खोज्छ उनी नै हत्याको शिकार बन्न पुग्छन्। यो घटनाले पारिवारिक सम्बन्धहरूको विघटनको गम्भीर सङ्कट देखाउँछ। आज धेरै नेपाली समाजहरूमा आन्तरिक तनाव र असहिष्णुताले पारिवारिक एकताको जग हल्लाइरहेको छ। दाजुभाइ बीचको प्रेम र सद्भावको सम्बन्ध दिनानुदिन कमजोर बन्दै गएको देखिन्छ। कतिपय अवस्थामा सम्पत्तिको झगडा, कतै विवाहित सम्बन्धमा असन्तोष, कतै बाह्य प्रभावले गर्दा परिवार टुक्रिन थालेको छ। मोतीराम सदा र श्यामकुमार सदाको घटनाले हाम्रो समाजको यही गहिरो रोगको परिचय दिन्छ। यस घटनाले हाम्रो कानुनी संयन्त्र र सुरक्षाको सवाल पनि उठाउँछ।
घरेलु हिंसाका घटना समयमै नियन्त्रण गर्न सकिएको भए यस्ता भयावह परिणाम रोकिन सक्थे। स्थानीय प्रशासन, प्रहरी र सामाजिक संस्थाहरूले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने वातावरण अझै बन्न सकेको छैन। धेरैजसो घटनाहरू तब मात्र सार्वजनिक हुन्छन् जब परिणाम मृत्यु जस्तो गम्भीर स्थितिमा पुग्छ। त्यसैले यस्तो अवस्थामा समाजले पनि आफ्नो भूमिका खेल्न जरुरी छ। घरेलु हिंसालाई घरभित्रको कुरा भनेर हेर्ने संस्कार अन्त्य गर्नु आवश्यक छ। परिवारभित्र भएका विवाद, कुटपिट र असहमतिको समाधान संवाद मार्फत हुनुपर्छ, न कि हिंसाका माध्यमबाट। एउटै घरभित्र हुर्केका दाजुभाइबीच यति ठुलो असहिष्णुता हुनु भनेको हाम्रो सामाजिक शिक्षा र मूल्यबोधमा केही गहिरो त्रुटि रहेको प्रमाण हो। प्रश्न उठ्छ, मोतीराम सदा दोषी थिए कि दाजुको कर्तव्य पूरा गरिरहेका थिए? निश्चित रूपमा उनी एक जिम्मेवार दाजु थिए। उनले आफ्नै बुहारीमाथि भइरहेको अत्याचार सहन सकेनन् र हस्तक्षेप गरे। तर उनको यही कर्तव्यबोधले उनलाई ज्यान गुमाउन बाध्य बनायो। यो घटनाले यो पनि देखाउँछ कि पीडितको पक्षमा उभिनु कति जोखिमपूर्ण बन्न सक्छ हाम्रो समाजमा। विशेष गरी जब अपराधी आफन्त वा परिवारकै सदस्य हुन्छन् तब पीडितको पक्ष लिन अझ गाह्रो हुन्छ। अब श्यामकुमारलाई कानुनी कारवाहीको सामना गर्नुपर्छ, तर जेल सजाय मात्र समाधान होइन। यस्ता घटनाहरू पुनः नदोहोरियोस् भन्नका लागि सामाजिक चेतना र परामर्श आवश्यक पर्छ। कानुनी प्रक्रिया मात्र पर्याप्त हुँदैन जबसम्म समाजभित्र रहेका मानसिकता र संस्कार परिवर्तन हुँदैनन्। यसकारण यो घटनाबाट हामीले के सिक्नुपर्छ भने पारिवारिक झगडालाई ससाना विवादको रूपमा नहेरी यसको गहिरो असर बुझ्न जरुरी छ। घरेलु हिंसालाई समाजले नकार्नुपर्छ। परिवारभित्रको संवाद, समझदारी र एक अर्काको सम्मानले मात्र यस्तो प्रकारको त्रासदी रोक्न सकिन्छ। एक असमयमा गुमेको जीवन र एक कान्छो भाइको अपराध, एक परिवारको विखण्डन, यी सबै पक्षहरूले हामीलाई गम्भीर प्रश्न सोधिरहेका छन्। आज मोतीराम सदा हामीबीच छैनन्। उनी अब फर्केर आउने छैनन्, तर उनको मृत्युले हामीलाई चेतावनी दिएको छ। आक्रोश र हिंसाबाट केही प्राप्त हुँदैन, केवल बर्बादी, पश्चाताप र पश्चिमा पीडा बाँकी रहन्छ। मोतीराम सदा जस्ता अन्य निर्दोष मानिसहरूले यस्ता त्रासदी दोहोरिन नदिन समाजले अब आँखा खोल्नुपर्छ र आफ्ना घरभित्र लुकेका हिंसाका चक्रव्यूहहरू चिर्नतर्फ लाग्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई यो घटना हेरेपछि आफ्नो मनमा कस्तो विचार आयो? कृपया आफ्नो तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी यस्तै रहस्यमय भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।